गिरिबलको मिनिस्टरको कुरा एकदम आइरहेछ।
बालेनलाई सोध्नु।
अब जनताले चाहिँ, आम नागरिकले चाहिँ बालेन शाह ठिक हो भनेर बुझ्नुपर्ने हो।
राम्रो प्रश्न, thank you.
ल कता भाग्नुभएको प्रधानमन्त्रीज्यू? जवाफ दिन पर्दैन? यसरी भाग्न पाइन्छ? जब जब बालेनको प्रसङ्ग उठ्छ राम्रो प्रश्न भनेर भाग्नुहुन्छ, त कहिले बालेनलाई सोध्नु भनेर लुत्त गाडीभित्र पस्नुहुन्छ। के हो, पाइल्स छ क्या? उठेर पस्न सकिँदैन एकछिन पनि? के भन्नु, देशको प्रधानमन्त्री रे प्रधानमन्त्रीको ताल यस्तो छ, उता भूपो प्रधानमन्त्रीको त्यस्तो ताल छ।
देशको अवस्थाको बारेमा के भन्नुहुन्छ?
भन्दिनँ, के भन्दिनँ, भन्दिनँ, के भन्दिनँ।
के भन्नुहोस् न, आज देशको यस्तो अवस्था छ, के भन्नुहुन्छ? एकछिन बोल्न दिनुहोस् न, हामीलाई बोल्न दिनुहोस् न यार, कस्तो तपाईँहरूको देशको सभापतिज्यू, देशको अवस्था होइन विकराल अवस्था छ। कङ्ग्रेसको गृहमन्त्रीज्यू हुनुहुन्छ, कार्यवाहक प्रधानमन्त्रीज्यू हुनुहुन्छ।
एकजना 72 वर्ष पुगिसक्यो, अर्को 78 वर्ष पुगिसक्यो। यिनीहरूलाई हिँड्न पनि अरूले टेका लगाइदिनुपर्छ। न राम्ररी हिँड्न सक्छ, न राम्ररी सुन्न सक्छ, न राम्ररी बोल्न सक्छ, न त बोलेको नै बुझिन्छ। तर पनि कसैलाई 4 पटक प्रधानमन्त्री बन्नु छ, कसैलाई 7 पटक प्रधानमन्त्री बन्नु छ। तर गर्ने चाहिँ केही होइन यिनीहरूले। न मिडिया फेस गर्न सक्छ, न मिडियाले सोधेको प्रश्नको उत्तर दिन सक्छ, न जनतालाई स्पष्टीकरण दिन सक्छ, न जनता र देशहितको लागि काम गर्न सक्छ, न देशमा सुशासन कायम राख्न सक्छ, न देशलाई भ्रष्टाचार मुक्त गराउन सक्छ, न देशमा बलात्कारीलाई सजाय दिन सक्छ, न विदेशी रहेको युवालाई रोकेर आफ्नै देशमा केही रोजगारी दिन नै सक्छ। यो सरकारले केही पनि गर्न सक्दैन। यो सरकारले केही गर्नै नसक्ने भएपछि त थपक्क राजीनामा दिएर घरमै बसेर भत्ता पड्काइ भइहाल्यो नि। नयाँ युवा पुस्तालाई मौका दिए हुँदैन? देश बने हामी सबैलाई फाइदा हुने होइन कि बुरुन्डी र केनियालाई हुने हो? उमेरले डाँडै काटिसक्यो, अझै पनि कुर्सीमै टाँसेर बसिरहने। छोडौँ न हो छोडौँ, मेरो हजुरबाहरू, उहाँ बाइडेनले छोडिसक्यो कुर्सी, तपाईँहरू चाहिँ के अब बोकेरै जाने? बिचरा म अनि मेरो देश नेपाल र मेरो देश नेपालमा बस्ने हामी नेपालीको पीडा आखिर बुझ्ने त बुझ्ने कसले? जसले बुझ्नु पर्ने हो तिनीहरूले बुझ्दैन, र जसले गर्न पर्ने हो त्यो मागा डग्सहरूले मतलबै गर्दैन। अनि जब चुनाव आउँछ, भोटको भिख माग्दै आउँछ र 10 औँला जोडेर भन्छ, ए हजुर मलाई जिताउनुहोस्, भोट मलाई दिनुहोस्, तपाईँको गाउँ ठाउँ सहर बस्तीलाई म यस्तो बनाइदिन्छु उस्तो बनाइदिन्छु। साम दाम दण्डभेद अनेक तिकडमबाजी गरेर सोझा साझा जनतालाई फसाउँछन्। अनि विडम्बना हाम्रो, त्यही नेताहरूले जितेर जान्छ, अनि अर्को 5 वर्ष फेरि तिनीहरूकै शास्ति खपेर बस्नुपर्छ, आफ्नो भाग्यलाई कोस्नुपर्छ, धिक्कार्नुपर्छ, अनि आन्दोलन गर्नुपर्छ, सडकमा उत्रिनुपर्छ, त्यही नेताहरूलाई फेरि सराप्नुपर्छ, अनि यो सबै बिर्सिन्छ, फेरि चुनाव आउँछ, सबै कुरा बिर्सिन्छ र फेरि तिनीहरूलाई नै हामीले जिताएर पठाउँछ। यसरी नै हामी नेपाली जनताहरूको दिनचर्या चलिरहेको छ। कुरो बुझ्नुभयो? आज पहिरो झर्छ, बाटो पुरै जाम छ, यात्रुलाई यात्रा गर्न गाह्रो छ, कठिन छ। ऊ घरबाट त निस्किन्छ, तर उसलाई यो थाहा छैन कि भरे ऊ जिउँदो फर्किन्छ या फर्किँदैन, आफ्नो परिवारलाई फेरि भेट्न पाउँछु या पाउँदिनँ, उसलाई त्यो पनि थाहा छैन। र जुन ठाउँमा ऊ जाँदैछ त्यो गन्तव्यमा भरे ऊ जिउँदो पुग्छ या पुग्दैन त्यो पनि उसलाई थाहा छैन, कुनै ग्यारेन्टी छैन। आज देश चुर्लुममा करप्सनमा डुबेको छ, गाडी खस्छ, त्यहाँ निर्दोष जनता मर्नुपर्छ, अनि सरकारको त्यहाँ पनि स्ट्यान्डबाजी सुरु हुन्छ। प्लेन चढेर यात्रा गर्यो, प्लेन पनि एक्सिडेन्टमा पर्छ र दर्दनाक पीडाका साथ 72 जना निर्दोष जनताले त्यहाँ पनि आफ्नो प्राण त्याग्नुपर्छ। लाखौँ सपना र बाँच्ने उम्मिद आफूसँगै खरानी भएर जानुपर्छ, अनि त्यहाँ पनि यो सरकारको स्ट्यान्डबाजी सुरु हुन्छ। वन जङ्गल खोला नालामा राजनीति चल्छ, रुख बिरुवाको तस्करी गरेर, गिटी बालुवाको तस्करी गरेर यिनीहरू आफूहरू त मोटाउँछन्, भरे गाउँ बस्ती सहरमा खोला पसेर बाढी पहिरो लाखौँ करोडौँ धनजनको क्षति हुन्छन्, मानवीय क्षति हुन्छन्, घरबार विहीन हुन्छन्। त्यही बाढी पहिरोसँगै बगेर निर्दोष जनताले त्यहाँ पनि आफू मरिदिन पर्ने हुन्छ, अनि त्यहाँ पनि यो सरकारको स्ट्यान्डबाजी सुरु हुन्छ। र यति सब गर्दा गर्दै भोग्दा भोग्दै पनि जनताले आखिर पाउने भनेको उही शास्ति र पुलिसको डन्डा, अरू केही होइन। एउटा विदेश जाने बाटो चाहिँ खुल्ला छ है। देशमा रोइ कराइ छ, जनता मरेको मरै छ, खोलाले पुरै परिवारै बगाइसक्यो, अनि सरकार भन्छ भिजिबिलिटी कम थियो भनेर गैर जिम्मेवारी कुरा गर्ने। यो भिडियो हेरिसके पछाडि कसले भन्छ भिजिबिलिटी कम थियो भनेर? जे पनि बोलिदिने। तिमीहरूको आफ्नो मात्रै प्राण, आफ्नो मात्रै ज्यान, अरूको ज्यानै होइन। दुर्गा प्रसाईलाई समाउनु पर्यो भने त 7 फिट गेट पनि चढेर भित्र गएर समातेर लिएर आउँछ नि त। अनि यहाँ जनताले घन्टौँ घन्टासम्म एउटा छाप्रोमाथि बसेर मद्दतको गुहार मागिरहेको हुन्छ आफ्नो ज्यान बचाउनलाई। इमेजिन गर्नुहोस् त, तल पुरै खोला बगेको छ, बाढीको लहर छ, खस्यो कि गयो। हुन त खस्छन् पनि, बगाउँछन् पनि, तर मेरो कुरो के हो भने सरकारलाई केही कोसिसै नगरिकन चुपो लागेर बसेर अनि मिडियामा आएर भिजिबिलिटी कम थियो, हामीले कोसिस गरेकै हो भनेर भन्न मिल्छ? लु यदि यो सरकार काम गर्नै बनेको हो भने, साँच्चै नै जनता र देशको लागि नै बनेको हो भने, के गर्छु भन्ने हुटहुटी नै छ भने अरू केही नगर तिमीहरू, सबै कुरा छोडिदेऊ। त्यो एनसिएल करकाण्ड छ नि त्यो अर्बौँको हो, त्यो पैसा उठाएर देखाउ त।
यो बाढी पीडित जति पनि छन् यो जनताहरू सबैलाई जग्गा किनेर घर बनाइदिन पुग्छ। सक्छ? छ गाँडमा दम? सक्छ तिमीहरूले? कहाँबाट सक्नु? यिनीहरू सबै मुछिएका छन् भ्रष्टाचारमा, अनि गर्ने कसले? प्रधानमन्त्रीज्यू आफ्नै गिरिबन्धु टी स्टेट काण्ड मिलाउनमै व्यस्त छन्, उता बालेनसँग जुवारी खेल्नमै व्यस्त छन्। अब यता भाउजूका देवरहरू दाई भाउजूलाई एनी how बचाउनुपर्छ भनेर कम्मर कसेर लागेका छन्। उता रवि दाई अब कुन बेला सहकारी ठगी केसमा पुलिसले आएर च्याप्प समाउने पो हो कि भनेर अब चिन्तै चिन्ता पीडै पीडा रातभरि निद्रा लागेको छैन। हुन त अब त्यो केसमा ऊ इन्भल्भ छ या छैन त्यो ऊ आफै जानुन्, हामी होप्सो यति नै भन्न सक्छौँ। त्यसमा रवि दाईको कुनै पनि हात नरहोस्, ऊ निर्दोष रहोस्। र अन्त्यमा के भन्न चाहन्छु भने सबैको देखिसक्यो, कोहीबाट पार लाग्दैन, देश झनै झन् खत्तम हुँदै गइसक्यो। त्यही भएर 84मा बालेन हर्क गोपी आऊ देश बचाऊ भन्दै अहिलेको लागि भिडियो यति नै र अर्को नयाँ भिडियोको साथमा फेरि तपाईँहरूको सामु आउने नै छु। तबसम्मको लागि टाटा बाई बाई, जय नेपाल, जय गोर्खे।